हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, राजाओं राजा, प्रभुहरूको प्रभु, हाम्रा एकमात्र मुक्तिदाता परमेश्वर, हाम्रा आशाको केन्द्र धरोहर हाम्रो हुनुहुन्छ परमेश्वरलाई हामी धन्यवाद दिँदै हामी तपाईहरू सबैजना जो जो जुममा हुनुहुन्छ, जो जो फेसबुकबाट हेर्दै हुनुहुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। धेरै धेरै धन्यवाद दिन चाहन्छु परमेश्वरलाई। आजको फेरि पनि मौका परमेश्वरको वचन बोल्नलाई मिलेको छ, परमेश्वरलाई धन्यवाद भएको होस्। र यहाँहरू मर्सी फाउन्डेसनमा रहनुहुने सम्पूर्ण पास्टर बुवाहरू, आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबैलाई पनि thank you so much भन्न चाहन्छु। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, हामी आज फेरि पनि परमेश्वरको वचन प्रेरितको पुस्तकबाट नै यहाँहरूको माझमा लिएर आएको छु। प्रेरितको पुस्तकले हामीलाई धेरै कुराहरू सिकाइराखेको छ अनि आजको वचन यहाँहरूको माझमा प्रेरितको पुस्तकको 19 अध्यायबाट लिएर आएको छु। 19 अध्यायमा त्यहाँ एउटा घटना घटेको छ। हामी 18 अध्यायको अन्तिमतिरबाट गयौँ भने 18 अध्यायको अन्तिममा जाँदाखेरि पावलको दोस्रो मिसनरी यात्रा समाप्त भएको अवस्था छ र तेस्रो मिसनरी यात्रा सुरु भएको अवस्था छ। पावलले प्रत्येक पटक आफ्नो मिसनरी यात्रा एन्टियोक, सिरियन एन्टियोकबाट सुरु गर्दछ र यसपालिको अब उसले तेस्रो मिसनरी यात्रामा हुँदाखेरि एन्टियोकबाट गलातियाको एरिया हुँदै ऊ चाहिँ के भनेदेखि फ्रिगिया हुँदै त्यो पहाडी जिल्लाहरूतिर भित्री भित्री एरियाभित्रबाट उसले भित्री बाटोबाट भएर गलातिया एरिया र ठुलो राउन्ड लिएर चाहिँ के गर्दैछ भनेदेखि सुसमाचारको लागि, मिसनको लागि गइराखेको अवस्था छ। जब ऊ चाहिँ के भनेदेखि गलातिया र फ्रिगिया हुँदै एफिससम्म पुग्दै थियो, तर पहिला दोस्रो मिसनरी यात्रामा पनि ऊ एफिससमा पुगेको थियो र दोस्रो मिसनरी यात्रामा एफिससमा पुग्दै गर्दा उसले त्यहाँ अकिला र प्रिस्किलालाई त्यहाँ तालिमको लागि छोडेको थियो। र जब ऊ त्यहाँबाट यरूशलेम आएको थियो दोस्रो मिसनरी यात्राको अन्त्यमा, तब अपोलस भन्ने एकजना मान्छे अलेक्जेन्ड्रिया भन्ने ठाउँबाट, यानि कि त्यो इजिप्ट भन्ने ठाउँको अलेक्जेन्ड्रिया भन्ने ठाउँबाट धेरै प्रभुको वचन नबुझेको तर धेरै जोसिलो मानिस गएर त्यहाँ प्रचार गर्न थालेको थियो एफिससमा। र ऊ एफिससमा प्रचार गरेको कुरा सुनेर एक अकिला र प्रिस्किलाले उसलाई केही तालिम दिएपछि म त अब चाहिँ उता के भनेदेखि अखैयातिर जान्छु भनेर चाहिँ, अखैयातिर भनेको चाहिँ कहाँ हो त भन्दा कोरन्थको एरिया, यानि कि युरोप एरिया। अखैया भनेको ठुलो एरिया, कोरन्थ भनेको त्यही सिटी, एथेन्स भनेको त्यही सिटी, त्यही अखैया एरियाभित्र पर्दछ। त्यतातिर जान्छु भनेको कारणले गर्दा उसलाई अभिषेक गरेर चिठी पठाएर सिफारिस दिएर उता उता पठाएको अवस्था छ अपोलसलाई। र यताबाट त्यही समयमा के भनेदेखि पावलले चाहिँ तेस्रो मिसनरी यात्रा सुरु गरेको अवस्था छ र तेस्रो मिसनरी यात्राबाट सुरु गरेर चाहिँ ऊ गलातिया हुँदै एफिससमा पुग्यो। त्यो बेलामा अपोलस एफिससमा सेवाकाई गरिवरिकन कोरन्थीमा पुगिसकेको अवस्था छ। यसको मतलब परमेश्वरका जनहरूले भन्न खोजेको कुरा के भने परमेश्वरका जनहरूको नेटवर्किङको जालो फिजिराखेको अवस्था छ। अर्को ठाउँमा चाहिँ के भनेदेखि तिमोथी र सिलासले अर्को ठाउँमा चाहिँ तालिम दिइराखेका छन्। एकातिर चाहिँ अकिला र प्रिस्किलाले काम सुरु गरिसकेका छन्, अर्कोतिर अपोलस पनि कुदिराखेको छ, अर्कोतिर पावल तेस्रो मिसनरी यात्रामा छ। यस्तो अवस्था चाहिँ के भनेदेखि परमेश्वरले यसरी पावलबाट सुरु गरेर, पावल र बर्नबासबाट पहिलो मिसनरी यात्राबाट सुरु गरेर अहिले परमेश्वरका काम गर्ने खेतालाहरू प्रशस्त मात्रामा जालो फैलाएर त्यो एसिया र युरोपलाई ढाक्दै उनीहरू पटक पटक जाँदै मानिसहरूलाई तीनवटा काममा विशेष फोकस गर्दै, त्यो चाहिँ के हो भनेदेखि evangelism, preaching and teaching, evangelism, preaching and teaching, तीनवटा कुरालाई फोकस गर्दै उनीहरू चाहिँ के भनेदेखि हिँडिराखेको अवस्था छ प्रियजनहरू। यस्तै अवस्थामा अब तेस्रो मिसनरी यात्राको समयमा पावल अहिले कहाँ जाँदैछ त भन्दाखेरि अहिले चाहिँ पावल कहाँ जाँदैछ त भन्दाखेरि एन्टियोकबाट गलातिया हुँदै फ्रिगियाको बाटो हुँदै भित्री भित्री बाटो भएर ऊ चाहिँ एफिससमा जाने क्रममा छ। जाँदाखेरि एफिससमा ऊ लगभग पुगिसकेको छ। पुगिसक्दाखेरि उसले त्यहाँ चाहिँ नयाँ प्रकारका मान्छे भेट्दैछ। पहिला एफिससमा गएको थियो, प्रचार पनि गरेको थियो, अपोलोसले पनि प्रचार गर्यो, प्रिस्किला र अकिलाले पनि प्रचार गरे, ऊ आफैले पनि प्रचार गर्यो। तर पनि तेस्रो मिसनरी यात्रामा जाँदा चाहिँ ती नभेटेका मानिसहरू उसले भेटिराखेको अवस्था छ। ती मानिसहरूले के भन्दा रहेछन् आफूले आफूलाई भने चेला भन्दा रहेछन्, चेला। त्यसकारण ती चेलाहरू, कोही कोही चेलाहरू उसले भेटेको कुराहरू हामी पाउँदछौँ। तर ती चेलाहरूले चाहिँ कस्ता चेला रहेछन् त? अनि चेला भेट्यो उसले पावलले, चेला भेटेपछि गफ भयो, गफ भइसकेपछि अनि त्यहाँ परिचय भयो। हुँदाखेरि उनीहरूले हामी चेला हौँ भने, त्यहाँ चेला भन्ने शब्द चाहिँ के भनेर प्राय प्रयोग भनेको गरिँदो रहेछ भनेदेखि प्राय चेला भन्ने बित्तिकै येशूका चेला भन्ने बुझ्छ नि त पावलले। अनि उसको मनस्थितिमा चाहिँ येशूका चेला, उनीहरूले चेला हौँ हामी भन्ने बित्तिकै पावलले बुझ्यो येशूका चेला रहेछन्। अनि येशूका चेला त हुन्, तर मैले यिनीहरूलाई कहिले भेटेको जस्तो लाग्दैन, मलाई यिनीहरूले चिनेनन्, मैले यिनीहरूलाई चिनेन, यिनीहरू चेला त चेला कस्ता खालका चेला हुन्? उसलाई अब कौतूहल भयो। कौतूहल भएपछि उसले येशूकै चेला हुन् कि अरू नै खालका चेला हुन् थाहा नभएर, किनभने चेला चाहिँ ब्रोड रूपमा प्रयोग गरिन्छ, हाम्रो हिन्दूमा पनि प्रयोग गरिन्छ अनि अरू धर्मावलम्बीमा पनि प्रयोग गरिन्छ चेला भन्ने शब्द। तर चाहिँ के भने उसले त्यही कुराले गर्दा पावलले चाहिँ येशूको चेला होलान् भन्ने सोच्यो, उनीहरूले आफूले आफूलाई परिचय गर्दा चेला भने, भनेपछि अब उसले चाहिँ डबल भेरिफिकेसनको लागि उसले प्रश्न यसो सोध्दैछ, उसो भए त तपाईँले बप्तिस्मा लिनुभयो त, चेला भएको कारणले बप्तिस्मा लिनुभयो त भनेर भन्दाखेरि होइन हामीले त लिइसक्यौँ बप्तिस्मा। ए बाफ्रे, बप्तिस्मा पनि लिइसकेको रहेछ। अनि उसो भए तपाईँले बप्तिस्मा लिइसकेपछि पवित्र आत्मा पाउनुभयो त भनिसकेपछि त्यहाँनिर उनीहरू पक्राउ खायो। हँ, के हो त्यो पवित्र आत्मा भनेको? हामीले त पाएकै छैन, नामै सुनेको छैन, अहिलेसम्म पवित्र आत्मा भन्ने चिजै हामीलाई थाहा छैन, नामै सुनेको छैन भनिसकेपछि बल्ल पावलले बुझ्यो कि यी चेलाहरू चाहिँ येशूका चेला होइन रहेछन् र मैले प्रचार गर्दाखेरि मेरो प्रचार सुनेका चेला पनि होइन रहेछन् भन्ने चाहिँ उसले थाहा भएर उसले के गर्यो त भन्दाखेरि तपाईँहरू कसको चेला हो त भन्दाखेरि चाहिँ उनीहरूले भने हामी त चेला त चेला, युहुन्नाका पो चेला हौँ त हामी, युहुन्नाको बप्तिस्मा हामीले लिएका छौँ भनेर उनीहरूले भनिसकेपछि पावललाई झन् कुरो क्लियर भइसकेपछि पावलले उनीहरूलाई त्यहाँ 12 जना जति थिए, उनीहरू 12 जना चेलाहरूलाई चाहिँ त्यहाँ के गरेको कुरा छ, सुसमाचार सुनाएको कुरा छ, पवित्र आत्माको महत्त्वको कुरा सुनाएको छ, प्रभु येशूको बारेमा प्रभु के भन्छ युहुन्नाले दिएको बप्तिस्मा लिनुको मतलब पश्चातापको ढोका खोलेको कुरा छ। उसले त्यो पश्चातापको ढोका खुलो, ठिक छ, तपाईँ राइट ट्र्याकमा हुनुहुन्छ, तर तपाईँहरू गन्तव्यमा पुग्नु भएको छैन, तपाईँ चेला हिँड्दै गरेको चेला हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि तपाईँ राइट ट्र्याकमा हुनुहुन्छ, पश्चातापको तपाईँ बप्तिस्मा लिनुभयो, तर अब तपाईँ चाहिँ कहाँ जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्नु भएको छैन। युहुन्नाले बाटो मात्रै देखाउने मानिस हुन्, पश्चातापको ढोका यतापट्टिको ढोका खुल्ला छ, त्यहाँबाट जाँदाखेरि चाहिँ हामी मुक्तिमा पुग्छौँ है भनेर देखाउने ढोका मात्रै हो। त्यो ढोकामा तपाईँ जानुभएको छ, अब त्यो ढोकाबाट छिरेर तपाईँ कहाँ जानुपर्छ, येशू कहाँ पुग्नुपर्छ, अनि मुक्ति पाउँछ, येशूको नाममा बप्तिस्मा लिनुपर्छ, अनि मात्रै तपाईँको त्यो पश्चातापको ढोका के हुन्छ भनेदेखि ढक्रक्कै खुलेर तपाईँ भित्र जान पाउनुहुन्छ भनेर भनिसकेपछि अनि उनीहरूले महसुस गरे कि एहे यो त के भनेदेखि अब हामीलाई युहुन्नाको बप्तिस्मा लिएर त हाम्रो मुक्ति हुने होइन रहेछ, साँचो ईश्वरमा हामी पुग्ने होइन रहेछौँ, किनभने उनीहरूले येशूको नाम त सुनेको हुनसक्छ, तर त्यस्तो किसिमले चाहिँ के हो त येशूको काम, व्यक्तित्व के हो, पवित्र आत्मा के हो, पेन्टिकोस के हो आदि, अनि त्यसपछि आएर पुनरुत्थान के हो, अनि यस्तो कुराहरू उनीहरूले नसुनेको मानिसहरू रहेछन्। जसरी अपोलसले पनि के भने जोस छ, जोस उसमा प्रचार गर्ने जोस भए तापनि उसले युहुन्नाको बारेमा मात्रै बुझेको, प्रभु येशूको बारेमा धेरै नबुझेको कारणले गर्दाखेरि एफिससमा नबुझी नबुझिकन उसले सत्य कुराको प्रचार गरेको, भनेको मतलब जति सत्य कुरा थाहा छ त्यतिले प्रचार गरेको, त्यो हेरेर चाहिँ उसको ज्ञानको कमी भएको रहेछ भन्ने कुरा प्रिस्किला र अकिलालाई थाहा भएको। अनि त्यो किसिमले चाहिँ के भने प्रिस्किला र अकिलाले आफ्नो घरमा ल्याएर उसलाई तालिम दिएको, तालिम दिएर उसलाई तयार पारेको, तयार पारिसकेपछि ऊ चाहिँ के भन्छ भनेदेखि एफिससबाट अब म अखैया जान्छु भनेर पवित्र आत्मामा भरिएर ऊ अखैया गएको। अनि यो कुराहरू हेर्दै गर्दाखेरि त्यहाँनिर आएर चाहिँ के हामी देख्न सक्छौँ भने येशूको भन्दा ज्यादा यूहन्ना, बप्तिस्मा दिने यूहन्नाको पपुलारिटी धेरै रहेको कुराहरू हामी पाउँदछौँ। र उनीहरूले यूहन्नालाई यति धेरै आदर गर्थे, यति धेरै आदर गर्थे, अनि यूहन्नाको नामबाटै उनीहरूले चाहिँ बप्तिस्मा लिएर चाहिँ पश्चातापको बप्तिस्मा लिएर यूहन्नाकै चेलाको रूपमा उनीहरू जीवन जिएर अरूलाई पनि त्यही सिकाएको कुराहरू हामीले यसबाट पाएका छौँ। प्रियजन, यस्तो सिनारियोमा, यस्तो अवस्थामा त्यहाँनिर आजको हामी वचन सुरु गर्न गइराखेका छौँ प्रियजनहरू। र आजको वचन हामीले लिएर आएका छौँ प्रेरितको पुस्तकको 19 अध्यायको 5 देखि 7 पदलाई लिएको छु। आजको वचनको भाग रहेको छ 148। आजको वचनको शीर्षक रहेको छ प्रियजनहरू, पवित्र आत्माको शक्ति र उपस्थितिको अनुभव। पवित्र आत्माको शक्ति र उपस्थितिको अनुभव। अब यहाँनिर 5 देखि 7 मा यसरी लेखिएको छ, यो कुरा सुनेर। अब यो कुरा सुनेर भनेको के कुरा सुनेर? अहिले भर्खरै मैले यति धेरै लामो भने यो कुरा सुनेर भन्नको लागि, बुझ्नको लागि यति अगाडि पृष्ठभूमि भने, त्यो यी सबै कथाहरू सुनेर, पावलले भनेको कुराहरू ती चेलाहरूले सुनेर, अर्थात् यो कुरा सुनेर कसले त उनीहरूले भनेको 12 चेलाहरूले प्रभु येशूको नाममा बप्तिस्मा लिए। हेर्नुहोस् है, अब जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो, जो पहिले आउनुभएको थिएन, र उनीहरू अन्य भाषामा बोलेर अगमबाणी गरे। उनीहरू प्राय 12 जना थिए। प्रियजनहरू, आजको वचनको पढाइ र सुनाइमा आशिष मिलेको होस्। अनि आजको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस् भन्दै गर्थेँ मैले यतिका वर्षसम्म। हिजो बेलुका पनि आजको वचन पढाइ र लेखाइमा भन्दा चाहिँ लेखाइ चाहिँ किन भन्दैछु मलाई थाहा छैन। अनि यो म धेरै यहाँ लेख्ने भएको भएर लेख्नेतिर गएँ कि जस्तो लाग्छ। एनिवे, वचन पढाइ र सुनाइमा परमेश्वरबाट धेरै आशिष मिलेको होस्। आमेन। हुन्छ, हामी यहाँनिर हेर्नेछ केही पोइन्टबाट यो कुरामा चर्चा परिचर्चा गर्न गइराखेको छु प्रियजनहरू। आज म तपाईहरुको माझमा चर्चा परिचर्चा गर्न लागेको छु 3 पोइन्टबाट, र पहिलो पोइन्ट यसरी रहेको छ, प्रभु येशूको नाममा बप्तिस्मा। प्रभु येशूको नाममा बप्तिस्मा। तपाईले सुन्नुभयो हो, ठिक सुन्नुभयो, प्रभु येशूको नाममा बप्तिस्मा। तपाईले के सुन्नु भएन अहिले भन्दा पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा चाहिँ सुन्नु भएन। के चाहिँ सुन्नुभयो? प्रभु येशूको नाममा बप्तिस्मा भनेर सुन्नुभयो। प्रियजनहरू हो, जोन the Baptist यानि कि त्यो जुन प्रकारको बप्तिस्मा दिने यूहन्नाको प्रचारको लागि तिनीहरूको प्रतिक्रियाबाट पूर्ण रूपमा तयार भई तिनीहरू के त भन्दा येशूलाई पूर्ण रूपमा अगालो हाल्न तयार थिए ती 12 चेलाहरू, र येशूको नाममा बप्तिस्मा लिएको कुराहरू हामी पाउँदछौँ। अब फेरि पनि हामी भन्दछौँ, येशूको नाममा बप्तिस्मा भन्ने बित्तिकै हामीहरू के कुरा बुझ्नुपर्छ भने उस पिता र पवित्र आत्मा चाहिँ खै त भन्ने कुराहरू छ प्रियजनहरू। यहाँनिर येशूको नाममा मात्रै बप्तिस्मा लिने मानिसहरू पनि छन्, तर पावलले त्यहाँनिर आएर पिता र बप्तिस्मामा पिता र पवित्र आत्मामा होइन, येशूमा मात्र बप्तिस्मा लिनुपर्छ भनेर चाहिँ भनेको अवस्था होइन प्रियजनहरू। तर पनि यहाँनिर हामीले पाएका छौँ, धेरैजसो हेटौँडातिर हामीहरू सुनेका छौँ कि येशूको नाममा मात्रै बप्तिस्मा लिनुपर्छ, पिता र पवित्र आत्माको नाममा लिनु पर्दैन, लिनु हुँदैन भन्ने कुराहरू हामीले पाएका छौँ। तर यहाँ स्टेटमेन्ट यो भनिएको छैन कि पिता र पवित्र आत्माको नाममा चाहिँ होइन, येशूको नाममा मात्रै हो भन्ने अर्थमा होइन। यो किन त्यो भनियो त म एकैछिन त्यसको रहस्यको कुराहरू बताउँदछु। र पहिला हामी हेरौँ येशूको नाममा मात्रै बप्तिस्मा लिने कुरा चाहिँ के हो। त्यसलाई जिसस ओन्ली भन्छ, जसलाई एकता पेन्टिकोस्टालिजम वा अपोस्टलिक आन्दोलन पनि भनिन्छ। पेन्टिकोस्टालिजमभित्र विश्वासीहरूको आन्दोलन जसले साँचो बप्तिस्मा ट्रिनिटीका सबै तीन व्यक्तिहरूको नाममा नभई येशूको नाममा मात्र हुन सक्छ भन्ने मान्यता राख्छ। उनीहरूको त्यो एउटा डेनोमिनेसन छ।
आन्दोलन चाहिँ कहिले सुरु भयो त भन्दा सम्भवतः 1913मा सुरु भएको छ। कसले सुरु गर्यो त भन्दाखेरि आरआई म्याकस्टार भन्ने मान्छेले सुरु गरेको छ, जसको प्रारम्भिक चर्चमा चाहिँ के छ भने पानीको बप्तिस्मामा परिचित एक त्रिएकीय सूत्र यानि कि अर्थात् पिता पुत्र पवित्र आत्माको नाउँमा मत्तीको सुसमाचार अनुसार नभई प्रेरित 2:38 पाइने बप्तिस्माको सूत्रलाई पछ्याउँदै येशू ख्रीष्टको नाममा मात्र बप्तिस्मा दिनुपर्ने कुरालाई उनीहरूले जोड दिएर प्रचार गरेको कुराहरू हामी पाउँदछौँ 1913मा। त 1913मा क्यालिफोर्नियामा पेन्टेकोस्टल शिविरको बैठकमा सहभागीहरूमध्ये धेरैलाई जोन सी सेप्पे भन्ने, जोन जी सेप्पे भन्ने एकजना विद्वान थिए। ती सेप्पे भन्ने विद्वानले येशूको नामको शक्तिको अनुभव गरेको कुराहरू दाबी गरे र उनले भने कि उनलाई यस्तो प्रकाश भयो कि मेरो नाममा मात्रै बप्तिस्मा लिनु, अरूको नाममा लिनु पर्दैन। मत्तीमा मैले जे भने त्यो उनीहरूलाई भने, मेरो चेलाहरूलाई भनेको थिएँ, तर वास्तवमा चाहिँ मैले मेरो नाममा मात्रै बप्तिस्मा लिए पनि हुन्छ, अरूको नाममा टेन्सन छैन भनेर त्यस्तै किसिमको मलाई दर्शन आयो भनेर चाहिँ जोन जी सेप्पे भन्ने मानिसले चाहिँ के भन्ने क्यालिफोर्नियाको सेमिनारमा 1913मा प्रचार गरेको कुराहरू हामी पाउँदछौँ। र त्यस्तै गरिकन चाहिँ के भनेदेखि म्याकलिस्टार भन्ने जुन अघि भनेको थियो उसको शिक्षा, सेप्पेको शिक्षा, अनि ती उनीहरूले त्यहाँ चाहिँ अलिकति प्रभावित मानिस भएको हुनाले उनीहरूले त्यो किसिमको प्रचार गरे। प्रचार गरेको कुराले उनीहरूलाई भावनात्मक सम्बन्ध त्यहाँ जोडियो मानिसहरूको, अनि उनीहरूले त्यो जुन प्रकारको कुरा गरे र येशूको नाममा त बप्तिस्मा लिँदा पनि हुँदो रहेछ भन्ने किसिमको त्यहाँ उनीहरूले मानिसहरूको भिडहरूलाई चाहिँ के भनेदेखि कन्भिन्स गरे। कन्भिन्स गरिसकेपछि अब ट्रिनिटी भनेको त्रिएक परमेश्वर भनेपछि तिनवटा परमेश्वर जस्तो लाग्ने पनि भयो। त्यसकारण येशूको नाममा मात्रै भयो भनेदेखि एउटै परमेश्वर हुन्छ, किनभने हामी एउटै परमेश्वरका सन्तान हुनुपर्छ। ट्रिनिटी भन्ने बित्तिकै त्रिएक परमेश्वर, पिता पुत्र पवित्र आत्मा भन्दा सुन्दा पनि त्यति राम्रो लागेन। एउटै परमेश्वर भनेर भन्न पर्दाखेरि येशूलाई भने भइगयो, किनभने येशू चाहिँ के भनेदेखि अवतार लिएर परमेश्वर पिताबाट अवतार लिएर फाइनल्ली आउनुभएको कुरा हो। त्यसकारण हामीले अब चाहिँ अरूको नाममा बप्तिस्मा लिनु आवश्यक छैन, येशूको नाममा मात्रै हामीले बप्तिस्मा लिनुपर्छ। बप्तिस्मा लिने पानीमै डुबेर लिने हो, अरू के गर्नु पर्दैन। त्यसकारणले यो कुरा चाहिँ उनीहरूले यस्तो कुरा गरेर उनीहरूले दाबी गरेको कुराहरू हामी पाउँदछौँ। र जिसस वानली एकता पेन्टेकोस्टलहरूको विश्वास यस्तो किसिमको हो कि येशू मात्र यस्तो आन्दोलन हुनुहुन्छ जसले वननेस पेन्टिकोस्टलिजम वा एउटा धार्मिक धर्मशास्त्र भनी भनिन्छ, किनभने येशू नै वचन हुनुहुन्छ, येशू नै धर्मशास्त्र हुनुहुन्छ, येशू नै बाइबल हुनुहुन्छ, त्यसकारण येशू नै परमेश्वर हुनुहुन्छ। हामी अरू थाहा छैन, येशूकै नाममा हामीले बप्तिस्मा लिनुपर्छ। यो अरू कुराहरू पहिला गरे होलान्, तर अब नयाँ कुरा प्रभु येशूले मलाई चाहिँ देखाउनु भएको छ। सेप्पेले भनेको कुरा मलाई देखाउनु भएको छ, मलाई त्यो चाहिँ प्रकाश दिनुभएको छ। त्यसकारण त्रिएक परमेश्वरमा पर्दैन, एक परमेश्वरमा, एक परमेश्वर प्रभु येशूमा मात्रै गर्नुपर्छ बप्तिस्मा भनेर चाहिँ यो किसिमको कुराहरू चाहिँ उहाँ सिकाएर मानिसहरूलाई oneness Pentecostalism, Jesus only denomination खडा गरेर अब त्यो डेनोमिनेसनले अहिले नेपालमा पनि आएर येशूमा मात्र बप्तिस्मा लिनुपर्छ, अरू कुरो थाहा छैन, सबै तपाईँहरूसँग हाम्रो सेम टु सेम मिल्छ, भजनसम्म पनि सबै मिल्छ, तर येशूमा बप्तिस्मा लिने मात्र भनेको छ। प्रेरितको पुस्तकमा धेरै ठाउँमा त्यही भनेको छ, त्यसकारण त्यही अनुसार लिनुपर्छ भनेर चाहिँ भनिएको अवस्था छ। प्रियजनहरू, हिस्ट्री हेर्ने हो भनेदेखि के कुरा देखिन्छ भनेदेखि हिस्ट्री हेर्दाखेरि चाहिँ त्यहाँनिर पावलले किन येशूको नाममा बप्तिस्मा लिनु भन्दैछ त भन्दाखेरि प्रियजनहरू, त्यहाँ युरोपतिर एसियातिर धेरै ठाउँमा के छ त भन्दा सभाघरहरू छन्। सभाघरमा यहुदी छन्। यहुदीले के गर्छन् त भन्दाखेरि एउटा कुराको विरोध गर्छन्, एउटा कुराको सपोर्ट गर्छन्। के कुराको सपोर्ट गर्छन्? पिता र पवित्र आत्मा उनीहरूको आफ्नो परमेश्वर भने, किनभने परमेश्वरका आत्मा भनेर पुरानो नियममा भनेको छ, परमेश्वर पिता भनेको छ। यतातिर येशूलाई चाहिँ उनीहरूले के गर्छन् भने त त्यो पल्लो गाउँको नासरती येशू हो, त्यो जादु सादु गर्ने केटा, त्यसैको कुरा गरेका यी मान्छेहरूले त्यसलाई कसले पिताको दर्जामा राख्छ र? त्यो त हाम्रै गाउँको पल्लो सिकर्मी त हो, उसले चाहिँ के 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 जादुको कुरा गर्यो, जादु टुना अथवा त्यस्तै आश्चर्य कर्म गर्यो भन्दैमा पिता भइसक्छ त? त्यो पिता पुत्र पवित्र आत्मा पिताकै बराबर हुन्छ त? त्यो हुन सक्दैन। त्यसकारण येशूको कुरा गर्ने भए यहाँ सभाघरमा नआउनु है भन्ने किसिमको सिचुएसन त्यहाँ भएको कारणले गर्दाखेरि समस्या चाहिँ कहाँ छ त भन्दा येशूमा छ, येशूको इन्ट्रोडक्सनमा छ, येशूलाई भित्र छिराउने कुरामा छ, येशू पनि ईश्वर हुनुहुन्छ भन्ने कुरामा छ, येशू नै ख्रिस्ट हुनुहुन्छ भनेर प्रचार गरेको कुराहरू, पावलले भनेको कुराहरू यही कुराहरूमा छ, त्यहाँ अड्किएको कुराहरूमा छ। के कुरामा समस्या छैन? पिता र पवित्र आत्मामा केही समस्या छैन, समस्या छ येशूमा। त्यसकारण येशूमा जसले बप्तिस्मा लिनुपर्छ भनेर बप्तिस्मा लिन तयारी हुन्छ, अटोमेटिकली पिता र पुत्रमा उसले के हुन्छ त भन्दा बप्तिस्मा लिनलाई इन्कार नगर्ने सिचुएसन भएको हुनाले त्यो सिचुएसनलाई सम्बोधन गर्दै पावलले प्रत्येक पटक त्यस्तो ठाउँहरूमा गएर ती सभाघरहरूबाट चाहिँ त्यो प्रभावित भएका मानिसहरू भएको हुनाले गर्दाखेरि चाहिँ के भनेदेखि उसले चाहिँ पावलले चाहिँ येशूको नाममै बप्तिस्मा लिनुपर्छ भन्ने यो किसिमको कन्टेक्स्टमा येशूको नाममा बप्तिस्मा लिनुपर्छ भनेको प्रियजनहरू। त्यसकारण पहिलो पोइन्टले के भन्छ त भन्दाखेरि येशूको नाममा बप्तिस्मा लिनुको अर्थ के थियो, के हो, वास्तवमा कुन कन्टेक्स्टमा उसले भनेको, त्यो कुराहरू हामीले प्रष्ट भएको हुनाले हामीले चाहिँ मत्तीको 18:19मा, मत्तीको 28:19 भने अनुसार नै हामीले बप्तिस्मा लिनु नै येशूको नाममा बप्तिस्मा हो भन्ने कुराहरू हामीले बुझेको हुनुपर्छ प्रियजनहरू, बुझ्नु पर्दछ। दोस्रो पोइन्टमा भनेको छ पवित्र आत्मा तिनीहरूमा आउनुभयो। कोमा आउनुभयो? पवित्र आत्मा तिनीहरूमा आउनुभयो। कोमा आउनुभयो? त्यो 12 चेलामा आउनुभयो। पहिला बप्तिस्मा लिएका थिए यूहन्नाको नाममा, तर पवित्र आत्मा उनीहरूले सुनेको थिएन, कसैले सिकाएको पनि थिएन, पवित्र आत्मा आउनु पनि भएको थिएन। प्रियजनहरू, यहाँनिर हामीले दोस्रो पोइन्टमा कुरा गर्दा गर्दै पवित्र आत्मा तिनीहरूमा आउनुभयो भन्ने कुराहरूको प्रसङ्ग केलाउँदै गर्दा तिनीहरूले बप्तिस्मा गरेपछि अथवा बप्तिस्मा लिएपछि के भयो त भन्दा जब बप्तिस्मा लिए, बप्तिस्मा लिनुभन्दा पहिला के को लागि तयारी थिए, के गरे उनीहरूले? पश्चातापको बप्तिस्मा लिइसकेका थिए, उनीहरूले पश्चातापको कुरा जानेको छ। त्यसकारणले बप्तिस्मा प्रभु येशूको नाममा बप्तिस्मा लिनको लागि पनि त पश्चाताप गर्नुपर्छ, आफ्नो पाप त स्वीकार गर्नुपर्छ। अनि पश्चाताप उनीहरूले भइसकेको छ। अनि त्यसपछि आएर उनीहरूले के गरे, प्रभु येशूको नाममा बप्तिस्मा लिए। बप्तिस्मा लिइसकेपछि त्यहाँ चाहिँ के भयो त भन्दाखेरि घटना घट्यो। अनि पावलले तिनीहरूमाथि हात राखे। तिनीहरूमाथि हात राख्दाखेरि चाहिँ पवित्र आत्माले तिनीहरू भरिएको कुराहरू र पवित्र आत्माका वरदानहरू पाएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। पावलले यहाँ 1 कोरिन्थी 2 कोरिन्थीका पत्रहरूमा पनि यस सम्बन्धमा एफिसस सहरमा आफ्नो बसाइमा लेखेका थिए। के लेखेका थिए त भन्दाखेरि 1 कोरिन्थीमा चाहिँ पवित्र आत्माको व्यक्ति र कामको बारेमा धेरै कुरा लेखेको छ। प्रियजनहरू, यो किन लेखे त भन्दै गर्दा उसलाई त्यहाँ चाहिँ एक किसिमको चेला भेट्दाखेरि चाहिँ एक किसिमको के भयो त सकिङ जस्तो भयो। ए, यस्ता पनि चेला हुँदा रहेछन्, पवित्र आत्मा नपाउने चेला पनि, पवित्र आत्माको बारेमा नसुनेका चेलाहरू पनि हुँदा रहेछन्। त्यस कारणले मैले यो कुरा उसको दिमागमा भइराखेको थियो। पछि चाहिँ गएर ऊ चाहिँ के भनेदेखि कोरिन्थीहरूको पत्रमा आत्माको व्यक्ति, पवित्र आत्माको व्यक्तित्व, पवित्र आत्माको काम, पवित्र आत्मामा भरिने कुरा, पवित्र आत्माले गर्ने कामको कुरा इत्यादिको कुराहरू पनि उसले बताएको कुराहरू अब यहाँ हामी देख्दछौँ। यहाँका चेलाहरूले जब पवित्र आत्मा पाए, जब ती 12 जना चेलाहरूले जब पवित्र आत्मा पाए, तब उनीहरूमा परमेश्वरको काम देखा पर्न सुरु भइहाल्यो। त्यो काम के थियो? उनीहरूले भविष्यवाणी बोल्न थाले, अन्य भाषा बोल्न सुरु गरे। प्रियजनहरू, त्यसकारण हामीहरूले के कुरो बुझ्ने रहेछौँ भनेदेखि पश्चाताप मात्रै गरेर पवित्र, त्यो भन्छ पवित्र आत्माको काम देखा पर्ने होइन रहेछ। अर्थात् बप्तिस्मा मात्रै लिएर पवित्र आत्माको काम देखा पर्ने होइन रहेछ, यदि त्यो पवित्र आत्मा साँच्चैको थिए, यदि त्यो बप्तिस्मा साँच्चैको थिएन भने। र यहाँ पवित्र आत्मा पाउनको लागि विभिन्न प्रकारले मानिसहरूले पाएको देख्छौँ, तर यो सन्दर्भमा हेर्दाखेरि, सन्दर्भ सामग्रीबाट हामीले हेर्दाखेरि कसरी पाए त उनीहरूले भन्दाखेरि पहिला पश्चाताप गरे, त्यसपछि बप्तिस्मा लिए, त्यसपछि आएर के भने बप्तिस्मा दिने मानिसले उनीहरूमाथि हात राखेर प्रार्थना गरेको कुरा आउँछ। अनि त्यसपछि आएर के भने परमेश्वरका आत्माले उनीहरूलाई काम गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसरी हामीले के देख्दछौँ भन्दा पवित्र आत्मा चाहिँ ती नयाँ चेलाहरूमा आएर नयाँ चेलाहरूलाई प्रभु येशूको चेला बनाएको कुराहरू यहाँनिर हामी पाउँदछौँ। हाम्रो मिसनमा पनि पवित्र आत्मा, हाम्रो मिसनमा पनि बप्तिस्मा गर्नको लागि मानिसहरूले स्पष्ट नबुझेसम्म बप्तिस्मा गर्यो भने उनीहरूलाई पवित्र आत्माको कुरो सुन्न त सुनेको हुन्छ तर थाहा हुँदैन, देख्न त देखेको, हेर्न त हेरेका हुन्छन् तर देखेका हुँदैनन्। उनीहरूलाई प्रष्ट देखाउनुपर्छ। हामी संसारमा हामी बेलुका राति आकाशमा हेर्दा धेरै तारा देखेका हुन्छौँ तर हेरेका हुन्छौँ तर देखेका हुँदैनौँ प्रियजनहरू। हेरिन्छ तर देखिँदैन। त्यस्तै गरिकन हामी बाटामा हिँड्दाखेरि पनि कतिपय कुराहरू हामी हेर्छौँ तर देखेका हुँदैनौँ। जङ्गलमा हेर्दा कति धेरै रुखहरू देख्छौँ, हेर्छौँ तर हामीले देखेका हुँदैनौँ। किनभने यो एउटा चाहिँ उनीहरूको देख्नु भनेको चाहिँ के भनेदेखि to know from the heart भनेको मतलब के भनेदेखि हृदयदेखि नै त्यसलाई महसुस गर्नु, चिन्नु। त्यसकारणले हामीले परमेश्वरको वचन पनि सुन्छौँ सुन्छौँ, सुनेका हुँदैनौँ प्रियजनहरू। देख्छौँ त हेर्छौँ हेर्छौँ, देखेका हुँदैनौँ। त्यसकारण हामीहरूले यहाँनिर बप्तिस्मा लिँदाखेरि पनि हामीले जति तालिमहरू नदिकन बप्तिस्मा दिनु पनि राम्रो हुँदैन। वा तालिम दिँदाखेरि पनि उनीहरूले सुनेका त हुन्छन् तर उनीहरूको हृदयमा त्यो घुसेको हुँदैन अनि उनीहरूले बुझेको हुँदैन अनि उनीहरूले त्यो महसुस गर्दैनन्। त्यसकारणले प्रियजनहरू, ओहो यहाँनिर भनेको छ नि त 12 चेलाले हामीले त पवित्र आत्माबारे सुनेकै छैन। उसले त सकिङ दियो नि त, टचिङ दियो नि त पावलले, तिमीहरूले पवित्र आत्मा पायौ त बप्तिस्मा लिँदै गर्दा? अह, हामीले त पाउँदै पाएनौँ, सुनेकै छैन, के हो यो कुरा? उनीहरू सकिङ। त्यसकारण उनीहरूले सुन्न चाहे, उनीहरूले कान खोले, हृदयको कान खोले, सुने, ए भने अनि महसुस गरे अनि बप्तिस्मा लिए प्रियजनहरू। त्यसकारण बप्तिस्मा लिने बेलामा पनि हामीले तयारी गर्नुपर्ने कुरामा हामीले यो कुरालाई विचार गर्नुपर्दछ। त्यसकारण तेस्रो पोइन्टले के भन्छ त भन्दा एफिससमा 12 जना चेला भनेर भनिएको छ। को त 12 जना चेला तेस्रो पोइन्टले भन्ने कुराहरू, यी कस्ता मानिस थिए, को मानिस थिए, कहाँबाट आए आदि इत्यादि पनि हामीले बुझ्नुपर्ने आवश्यक छ। पवित्र आत्माको बारेमा थाहा नपाउने एफिससका यी 12 जना चेलाहरू पावलले भेटेकोबाट हामीलाई बुझ्न के कठिन हुँदैन भने कि त्यहाँ यूहन्नाको नाममा पनि मण्डलीहरू खोलिएका रहेछन्। यूहन्नाको नाममा पनि मण्डलीहरू खोलिएका रहेछन्, नत्र भने ती 12 जना चेला कसरी हुन्थे त त्यहाँ? त्यसकारण मण्डली चाहिँ के भने येशूको नाममा मात्र होइन, यूहन्नाको नाममा मात्रै खोलिएका थिए प्रियजनहरू। प्राय बहस हुने प्रश्न चाहिँ के हो त प्राय जसो थियोलोजनहरूमा भने के यी 12 जना एफिसियनका चेलाहरू पवित्र आत्माले भरिनु अघि वास्तवमा क्रिस्चियनहरू थिए वा थिएनन् त? एकातिर उनीहरूलाई चेला भनिन्थ्यो, उनीहरू क्रिस्चियन थिए भन्न सकियो। अर्कोतिर उनीहरू के भनेदेखि प्रभु येशूमा राम्रोसँग नाम सुनेका, नाम मात्रै सुनेका त विश्वास गरेका थिएनन्, बप्तिस्मा लिएको थिएन, पवित्र आत्मा थिएन, त्यस कारणले उनीहरूलाई क्रिस्चियन भन्न पनि सकिएन प्रियजनहरू। र एफिससका क्रिस्चियनहरूको समूहको टुक्राको रूपमा उनीहरू देखा परेका थिए। क्रिस्चियनको एउटा टुक्रा, यानि कि हामी पनि हो भन्दै, हामी पनि हो भन्दै 12 जना एउटा सानो समूह चाहिँ ठुलो समूहको प्रतिनिधित्व गर्दै एउटा सानो समूह देखा चाहिँ परेको थियो। र यदि तिनीहरू वास्तवमा क्रिस्चियनहरू नभएको खण्डमा तिनीहरूको बारेमा सामान्य रूपमा भनिँदैन थियो होला, उनीहरूलाई पनि अरू क्रिस्चियनहरूले हाम्रै साथी भनेको थियो होला। त्यसै कारण त हामी 12 चेला, हामी चेला हौँ भन्दै उनीहरू हिँडे, अरू चेला जस्तै प्रियजनहरू हामी पनि त हो उनीहरू जस्तै, उनीहरूसँग पनि त हामी भेटेका छौँ भने होला, उनीहरूको मनमा त्यो पर्यो होला। अथवा चाहिँ त्यो उनीहरू के भनेदेखि हामी पनि येशूको नाम सुनेका छौँ, त्यसकारण हामी चाहिँ यूहन्नाको नाममा बप्तिस्मा लिएको कारणले पनि यो हामीले चाहिँ के भनेदेखि चेला भन्न पाउँछौँ भन्ने सोचाइ थियो होला। कतिपय विद्वानले भनेका छन् कि त्यति बेलाको कमजोर बुझाइको कारण, थियोलोजीमा कमजोर बुझाइको कारण उनीहरूलाई येशूको बारेमा थोरै ज्ञान भए तापनि इसाईमा अर्थात् इसाई चेलामा नै गणना गरिएको हुनुपर्छ भन्ने किसिमको चाहिँ के भनेदेखि यहाँ भनिएको छ। केही विद्वानहरूले त्यो पनि तर्क गरेका छन्। तर पावलको शिक्षापछि जब तिनीहरूले येशूको नाउँमा बप्तिस्मा लिए तब मात्र पवित्र आत्मा पाएका थिए।
भन्ने कुराहरू पनि हामीले त्यो पनि हामीले बिर्सिनु हुँदैन। जे भए तापनि ती चेलाहरूको सम्बन्धमा कुरा गर्दा तिनीहरू पहिले नै क्रिस्चियन थिए वा थिएनन् भन्ने कुरा चाहिँ निश्चितताका साथ धर्मशास्त्रबाट इतिहासबाट पनि त्यति राम्रो क्लियर हुँदैन। तर तिनीहरूले आफ्नो जीवनमा पवित्र आत्माको कमी भएको, आफू बप्तिस्मा लिएको भए तापनि, मण्डलीको सदस्य यानि कि चेला भएको भए तापनि, भलै कि उनीहरू युहुन्नाको नाममा खोलेको मण्डली होस्, त्यसको चेला भए तापनि उनीहरूले के महसुस गरेका थिए भने पवित्र आत्मा चाहिने रहेछ, पवित्र आत्माको कमी रहेछ हामीमा, किनभने पावलले त्यो कुरा सुनाएको छ। त्यसकारण हामीले पवित्र आत्माको कमी महसुस आफूमा रहेछ भन्ने चाहिँ उनीहरूले महसुस गरेको कुरा चाहिँ हामी पक्का गरिकन भन्न सक्छौँ। आज प्रत्येक क्रिस्चियनको लागि यो विचार गर्नु उचित छ प्रियजनहरू। कि के विचार गर्नु उचित छ भने यदि कसैले आफ्नो जीवनलाई हेरेमा, क्रिस्चियनले आफ्नो जीवनलाई हेरेमा के तिनीहरूले पवित्र आत्माको व्यक्तित्व र शक्तिको स्पष्ट उपस्थिति देखेका छन् त? अथवा म एउटा क्रिस्चियन भएर मैले पवित्र आत्माको टचिङको महसुस गरेको छु त? के मलाई पवित्र आत्माले छुँदै हुनुहुन्छ भन्ने महसुस गरेको छु त? के पवित्र आत्माको व्यक्तिको बारेमा मेरो हृदयमा, मेरो जीवनमा त्यो कुराहरूलाई मैले महसुस गरेको छु? उहाँको शक्ति मेरो जीवनमा देखा परेको छ त? छ कि छैन? आज हामीले यो बुझ्नु। अनि त्यदि छैन भनेदेखि, पवित्र आत्माको कुनै टचिङ महसुस हुँदैन भनेदेखि मैले के बप्तिस्मा लिएको थिएँ होला? आज हामीले पनि त्यो सोच्नु आवश्यक छ प्रियजनहरू। हामीले यहाँ हेर्दै गर्दा इफिसियन चेलाहरूले परमेश्वरसँग नै सम्बन्ध बनाउनु पर्ने रहेछ भन्ने कुरा आवश्यकता महसुस गरे। के आवश्यकताको महसुस गरे? होइन युहुन्नासँगको होइन, परमेश्वरसँगकै सम्बन्ध बनाउनु पर्ने रहेछ भन्ने आवश्यकताको महसुस गरे र उक्त आवश्यकता पूर्ति गर्न परमेश्वरले मसीह पठाएर जवाब दिनुभएको रहेछ भन्ने कुरा थाहा पाए। प्रियजनहरू, त्यो कुरा त पहिला थाहा थिएन। परमेश्वरसँगको सम्बन्ध स्थापित गर्नको लागि मसीह पठाउनु भएको रहेछ। त्यो मसाया चाहिँ येशू हुनुहुँदो रहेछ, त्यही येशू चाहिँ ख्रिस्ट हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ उनीहरूले थाहा पाए, बल्ल थाहा पाए। अनि उहाँ पो रहेछ त हाम्रो गन्तव्य स्थान भन्ने कुराहरू उनीहरूले थाहा पाए। जब पावलले उनीहरूको आँखा खोलिदिए, तिनीहरू सबैले येशूकै बाटोमा जान, हेर्नुहोस् है, तिनीहरूले सबैले येशूकै बाटोमा जानलाई, येशूकै बाटोमा जान, येशूले गर्नुभएका सबै कुराहरूमा भरोसा गर्न, पवित्र आत्माको शक्तिले भरिन आवश्यक छ भन्ने कुराहरूको विश्वास गरे। यहाँ के कुराको विश्वास गरे उनीहरूले? तीनवटा कुराको महसुस गरे, विश्वास गरे। महसुस भनेको भित्र हृदयदेखि महसुस गरे, भित्र हृदयदेखि विश्वास गरे। तीनवटा कुरा आज विश्वास गरे। के त भन्दा येशूकै बाटोमा जानु पर्ने रहेछ, उहाँले येशूले गर्नुभएका सबै कुराहरूमा भरोसा गर्नुपर्ने रहेछ, पवित्र आत्माको शक्तिले भरिनु पर्ने रहेछ, यो आवश्यक रहेछ भन्ने कुरा उनीहरूले विश्वास गरे। प्रियजनहरू, हामीमा पनि बप्तिस्मा लिनुभन्दा अगाडि यस्तो विश्वास हुन आवश्यक छ। होइन भने हामीले लिएको बप्तिस्मा के को लागि? अर्थात् बप्तिस्मा लिनुभन्दा अगाडि हामीले प्रपरली पश्चाताप गर्नुपर्छ। प्रपरली पश्चाताप गरिसकेपछि प्रभु येशूमा के गर्नुपर्छ त भन्दाखेरि प्रभु येशूमै कै बाटोमा मैले हिँड्नुपर्ने रहेछ भन्ने महसुस गर्नुपर्छ र उहाँकै सबै कुराहरू भरोसा, सबै कुरामा भरोसा मैले गर्नुपर्ने रहेछ, सबै कुरामा भरोसा गर्नुपर्ने रहेछ र पवित्र आत्माको शक्ति प्राप्त गर्नुपर्ने रहेछ भन्ने कुराहरू बप्तिस्मा हुनुभन्दा अगाडि नै उनीहरूले त्यो कुरा महसुस बप्तिस्मा लिने मान्छेलाई त हामीले सिकाउनु पर्ने आवश्यक देखिन्छ। त्यस कारणले गर्दा यिनीहरूले यो कुरा महसुस गरे 12 चेलाले कि त्यो तीनवटा कुराको आवश्यकता उनीहरूले आवश्यकता महसुस गरेको कुराहरू हामी पाउँदछौँ। त्यसैले पावलले 19 के भन्छ यो प्रेरितको 19:2 भनेको उनले सोधेका थिए। के सोधेका थिए त ती चेलाहरूलाई भने, जब तिमीले बप्तिस्मा लियौ तिमीले पवित्र आत्मा पायौ त भनेर सोधेका थिए। यसरी सोधेको आज हामीमा पनि यस्तो प्रश्न खडा भएको छ के तिमीहरूले विश्वास गरेदेखि नै आत्मा पाएका छौ त, पवित्र आत्मा पाएका छौ त विश्वास गरेबाट, बप्तिस्मा लिएबाट? प्रिय हो, यहाँनिर के छ भने तपाईँले अहिले पवित्र आत्मा पाइरहनु भएको छ त? के तपाईँ चाहिँ के भने उहाँको ईश्वरीय प्रभावमा बाँच्दै हुनुहुन्छ त?
के तपाईँ हामी चाहिँ परमेश्वरकै प्रभावमा बाँच्दैछौँ त? के हामी प्रभु येशूको म चेला हुँ किनभने म प्रभु येशूले जे जे गर्नुभयो त्यही त्यही गर्दैछु भनेर भन्न सक्ने अवस्था छ त? के पवित्र आत्माले हामीलाई दिएको निर्देशन अनुसार हामी प्रभु येशू जस्तै हुने क्रममा अगाडि बढ्दैछौँ त? के हामी प्रभु येशूले भनेको जस्तै हामी चाहिँ प्रोग्रेसिभ सेन्टिफिकेसनको मार्फतबाट हामी चाहिँ के भनेदेखि पवित्रीकरण हुँदै हुँदै अगाडि बढ्दैछौँ त दिनका दिन? के हामी चाहिँ के भनेदेखि क्रिस्चियन भएर अरूको कुरा काट्ने, यो गर्ने त्यो गर्ने काममा हामी बिजी भएका छौँ कि छैनौँ? कि हामी पवित्र मात्रै कुरा गर्दैछौँ, पवित्रतामा मात्रै बढ्दैछौँ? यदि पवित्रतामा बढ्दै छैन भने गलातीको पुस्तकमा भनेको जस्तो पवित्र आत्माको फल चाहिँ कहाँ गयो नि? सबै सुकेर त गएको छैन हाम्रो जीवनमा। अनि यो कुराहरूको प्रश्न आज हाम्रो जीवनमा पनि हामीले फर्केर हेर्नुपर्ने अवस्था छ प्रियजनहरू। के तपाईँ हामीले शक्तिले, पवित्र आत्माको शक्तिले भरिएका छौँ त? व्यक्तिगत रूपमा यो प्रश्न आफैले आफैलाई सोध्नुपर्छ भनेर एकजना थियोलोजन स्पर्जनले पनि भनेका छन्। परमेश्वरले सधैँ हामी गहिराईमा भएको चाहनुहुन्छ प्रियजनहरू। के चाहनुहुन्छ? परमेश्वरले हामी गहिराईमा गएको चाहनुहुन्छ, गहिराईमा, सतहमा होइन। जस्तो कस्तो त भनेदेखि हामी गहिरो पिउन सक्ने ठाउँमा चुस्की लिन्छौँ। गहिरो पिउन सक्ने ठाउँमा भनेको एकदम त्यो यस्तो किसिमको कि पिउँदाखेरि एकदम मिठो होस्, जस्तो चिया नै भनौँ, चिया पिउँदाखेरि नै एकदम मिठो हो भने कस्तो मिठो हुँदै जान्छ नि भित्र, होइन? गहिरो प्रकारले हामी जान्छौँ। हामी गहिरो पिउन सक्छौँ, हामी गहिरो गहिरो पिउँछौँ जहाँ हामी हिँड्न सक्छौँ, यानि कि गहिरो पिउन सक्छौँ, हामी गहिरो हिँड्न सक्छौँ। अनि त्यस्तै गरिकन भन्नुको मतलब गहिरो पिउन सक्छौँ, हामी गहिरो हिँड्न सक्छौँ भनेको मतलब के हो? गहिरो अनुभव गर्न सक्छौँ, डिपमा अनुभव गर्न सक्छौँ, भित्रभित्रका रहस्यका कुराहरू अनुभव गर्न सक्छौँ जब हामी गहिराइमा हिँड्दछौँ। हामी गहिरोसँग बास्ना आउने गुलाबको फुलको बास्नामा डुब्न सक्छौँ। यहाँ हाम्रो एउटा गुलाबको फुलको याद आयो यो वचन बनाउँदै गर्दाखेरि। अरू धेरै गुलाबका फुलहरू छन्, एउटा गुलाबको फुल चाहिँ कस्तो छ भने त्यहाँ गएर बास्ना नजिक गयो भने पनि बास्ना आउँछ, गएर यसो सुँघ्दा, यसो सराइँ सुँघ्दाखेरि त्यसको बास्ना चाहिँ भित्रभित्र गहिरोसँग गएको जस्तो लाग्छ, आहा भनेर। अनि त्यसपछि हामीले के गर्छौँ भने म चाहिँ के गर्छु, आहा भनेर अनि बाहिर फ्याँक्छु, किनभने त्यो गहिरोसँग जान्छ। के हामी पवित्र आत्मालाई पाएपछि हामी गहिरोसँग हामीले बास्ना पाएका छौँ र आहा भनेका छौँ? हामीले त्यो बास्नामा डुब्न सकेका छौँ अनि त्यो बास्ना अरूलाई पनि यो त बास्ना रहेछ भन्न सकेका छौँ। हामी कहाँ डुब्दैछौँ त? कहाँ पौडी खेल्दैछौँ? जसरी हामीले पवित्र आत्मामा गहिरोसँग डुब्दै पौडी खेल्दै अगाडि जान अति नै आवश्यक छ प्रियजनहरू। मैले यहाँ अघि भन्दै थिएँ, के भन्दै थिएँ भनेदेखि हिजो चाहिँ के भन्दै नोटिफिकेसन आएन, अनि म बेलुका कुरा गर्दै थिएँ, नोटिफिकेसन आएन, भोलि मेरो वचन हो कि होइन। हुन त हरेक मङ्गलबार मेरो वचन भनेको थियो, के गरौँ के गरौँ, कस्तो अप्ठ्यारो, मेरो वचन छै छैन भनेर सोध्न पनि अलि अप्ठ्यारो। मेरो अर्को काम जिम्मा लिएको थिएँ। अनि त्यसपछि मैले हतनपत्त यहाँ हाम्रो विजय सरले भन्नुभयो, अनि मैले भने आज मेरो वचन छ भन्ने नोटिफिकेसन हिजो प्राप्त नभएकोले म केमा डुब्दै थिएँ त भन्दा कन्फ्युजको पोखरीमा गहिरोसँग डुब्दै थिएँ। जे भए तापनि त्यो पोखरीबाट अब नोटिफिकेसन आएर फोन पनि आयो, त्यो पोखरीबाट हत्तनापत्त निस्किएर म वचन हातमा लिएर दौडिँदै कुद्दै थिएँ, दौडिँदै थिएँ, कुद्दै थिएँ। प्रियजनहरू, हामी पनि के पवित्र आत्मामा भरिएर त्यो पवित्र आत्मालाई जस्तो खेल खेलाडीले खेल्ने ठाउँमा हामी के भन्छ त्यो रङ्गशालामा खेल खेल्नु सुरुभन्दा अगाडि एउटा टर्च बोकेर कुद्छ नि मान्छेले, त्यो टर्च बोकेर एकछिन कुद्छ, एक दुई राउन्ड कुद्छ, अर्कोलाई दिन्छ, ऊ पनि कुद्छ। के हामीले पनि पवित्र आत्माको राँको बोकेर कुद्दैछौँ, त्यो अर्कोलाई दिनलाई त्यो हात तयारी गर्दैछौँ त? प्रियजनहरू, यस्ता प्रश्नहरूको चाहिँ के भनेदेखि आज उत्तर खोजिराखेको छ संसारमा, हाम्रो क्रिस्चियनिटीमा। प्रियजनहरू, परमेश्वरले त्यो कुरा खोज्दै हुनुहुन्छ। अन्त्यमा भन्नुपर्दाखेरि म के भन्न चाहन्छु भने यदि कसैले आफ्नो जीवनमा पवित्र आत्माको शक्ति र उपस्थिति छ कि छैन भन्ने थाहा छैन भने तिनीहरूसँग छैन भनेर मान्न सकिन्छ कि सकिँदैन? यदि तपाईसँग छ भने तपाईलाई थाहा हुनुपर्छ कि पर्दैन? मसँग पवित्र आत्मा छ भने पवित्र आत्मा मेरो जीवनमा काम गरिरहेको अनुभव मलाई हुनुपर्छ कि पर्दैन? एउटा मानिसलाई बिजुलीको झट्का दिनुहोस् न, के हुन्छ?
उसले चुप लाएर बस्छ? ऊ त तरङ्गित हुन्छ नि, तरङ्गित हुन्छ। र म तपाईलाई वारन्टी ग्यारेन्टी के दिन सक्छु भने यो कुरो थाहा पाउनुपर्छ कि बिजुलीको झट्का जस्तो म पहिला सुरुमा पनि म पटक पटक भन्छु, बिजुलीको झट्का लाग्दाखेरि एकजना मान्छे तरङ्गित जसरी हुन्छ, पवित्र आत्मा पनि यस्तै हो, शक्तिशाली हो। त्यो शक्तिले छोएपछि त्यो मान्छे तरङ्गित हुनुपर्छ। कहिले चाहिँ पवित्र आत्माले छुँदाखेरि मान्छे तरङ्गित नभएको कहाँ छ र? बाइबलमा हेर्नुहोस्, जति ठाउँमा हामी हेर्छौँ धेरै उदाहरणहरू छ, तर पवित्र आत्माको शक्ति पाउने बित्तिकै मानिसहरू के भएर तरङ्गित भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। डरपोकहरू एकदम निडर भएका, अनि त्यसै बोल्न नजान्नेहरू, अन्य भाषा बोलेका, त्यसपछि आएर के भनेदेखि सुसमाचारमा जान नचाहनेहरू, सुसमाचारमा होमिएका, प्रभु येशूको लागि मान्छे मार्न तयारहरू, प्रभु येशूको लागि मर्न तयार भएका प्रियजनहरू, के हामी चाहिँ न तातो न चिसो भएका छौँ? प्रकाशको पुस्तकमा भनेको जस्तै, प्रकाशको पुस्तकले न तातो न चिसो भनेको जस्तै हामी त छैनौँ प्रियजन। आज हामी झकझकिनु आवश्यकता छ। आज हामीले त्यही भएर आज हामी एकदमै पवित्र आत्मामा भरिनु आवश्यक छ। आओ पूजौँ राजपुजारी, हामी सबैजना राजपुजारी भएर उहाँलाई आज हामी चाहिँ के भनेदेखि हामी सबै एक मनका भइकन एउटै उद्देश्य लिन जरुरी छ प्रियजनहरू। त्यस्तै गरिकन हामी विभिन्न प्रकारको डेनोमिनेसनले मुक्ति दिँदैन, तर चाहिँ के भने प्रभुले मात्रै मुक्ति दिनुहुन्छ। परमेश्वरसम्म हामी पुग्न सक्छौँ पवित्र आत्माको शक्ति, यानि कि त्यो कनेक्सनद्वारा हामी फोन गर्न सक्छौँ, वाइफाईद्वारा, यानि कि त्यो चाहिँ के भने फ्रिक्वेन्सीद्वारा। त्यो फ्रिक्वेन्सी चाहिँ पवित्र आत्मा हो हाम्रो स्वर्गमा पुग्नको लागि प्रियजनहरू। त्यस कारणले आज म तपाईँ हामीले विचार गर्नुपर्ने कुराहरू के महसुस गर्दैछु यो वचनबाट भनेदेखि तपाईँ हामीसँग पवित्र आत्मा छ भने तपाईँ हामीले उहाँको उपस्थिति थाहा हुनैपर्छ। उहाँको उपस्थिति आज तपाईँ हामीले थाहा हुनैपर्छ। यदि थाहा छैन भने हामी सोच्नै पर्छ, घुँडा टेक्नै पर्छ प्रियजनहरू। आज हामीसँग यदि पवित्र आत्माले भर्नुभएको छ भनेदेखि हामीसँग पवित्र आत्माको फल फल्नै पर्छ। होइन भने हामी देखावटी, हामी धर्म परिवर्तन गर्ने क्रिस्चियन मात्रै हुन्छौँ, आत्मा परिवर्तन भएको हुँदैन प्रियजनहरू। त्यसकारण हामी आजको वचनबाट म पनि उत्साहित भएको छु। म पनि कसरी मैले आजभन्दा भोलि, भोलिभन्दा पर्सि कसरी स्याङ्टिफिकेसनमा बढ्दै जाने, पवित्र आत्मामा भरपुरी कसरी हुँदै जाने भन्ने बारेमा म पनि सिक्दैछु। आउनुहोस्, हामी सबैजना सँगै मिलेर सिक्नेछौँ। परमेश्वर पिता, धन्यवाद दिन्छु प्रभु। साँच्चै नै प्रभु, आज कतिपय मानिसहरू साँच्चै धर्म परिवर्तनको लागि धर्म परिवर्तन मात्रै भएका छन् प्रभु। चेला हुँ भन्छन्, यूहन्नाको चेलाले म पनि चेला हुँ भनेको जस्तो पश्चाताप त गरेको छ र पवित्र आत्मामा उनीहरू डुबेका छैनन् प्रभु। हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँ परमेश्वरले सबैलाई सहायता गर्नुहोस्। जतिजनाले आज यो वचन सुन्नुहुन्छ सबैलाई तपाईँ परमेश्वर सहायता गर्नुहोस् प्रभु, कि उनीहरूको मनमा यो हुन सकेको होस् कि प्रभु येशूको मार्गमा नै हिँड्नुपर्ने रहेछ, प्रभु येशूले नै गर्नुभएका सबै कामहरूमा भरोसा गर्नुपर्ने रहेछ र पवित्र आत्मामा भरिनुपर्ने आवश्यक रहेछ। परमेश्वर पिता सहायता गर्नुहोस् परमेश्वर, किनभने नत्र भने हामी देखावटी क्रिस्चियन मात्रै हुन सक्छौँ प्रभु। देखावटी क्रिस्चियनको कुनै काम छैन। हामी आत्मामा भरिएको क्रिस्चियन हुन सकौँ, आत्मामा भरिएको तपाईँ परमेश्वरका चेला चेली हुन सकौँ प्रभु। आजभन्दा भोलि, भोलिभन्दा पर्सि पवित्र पवित्र पवित्र, एकदम सकारात्मक पवित्रताका कुराहरू आफ्नो दिमाग हृदयमा राखेर त्यही अनुसारको काम कुराहरू गर्न सकौँ, पवित्रतामा हिँड्न सकौँ, डुल्न सकौँ प्रभु। तपाईँ परमेश्वरसँगको सङ्गति गर्न सकौँ। सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। धन्यवाद दिन्छु परमेश्वर, सबै धन्यवाद। बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ सबैलाई जयमसिह। God bless you.